बालेनको प्रत्येक कदम राम्रो लाग्छ है।
हजुर हजुर
काम त हर कामको विरोध समर्थन भएर जान्छ, त्यसले आउने परिणाम राम्रो भएमा विरोधीहरू खासै चाहिँ अर्थ रहँदैन।
अब उनको सङ्गठन भएन, नभए त पछि मान्छेले धेरै आशा गरेका हुन् उहाँबाट।
हजुर हजुर
खुट्टा नतानिदिनु होला, राम्रो काम गर्नेलाई मौका दिनु होला, देश राम्रो बनाउनु होला, सबैले सहयोग गरौँ भन्न चाहन्छु।
हजुर हजुर।
अब विकल्पमा आउने अरू त्यति देखिएनन्।
सङ्गठन बनाउन त पार्टी खोल्नु पर्यो। हजुर
बालेनले पार्टी खोले भने जनताले साथ दिन्थे भन्ने लाग्यो।
बालेन शाहलाई अझै राम्रै काम गर्दै जानुहोस्, त्यही हो भन्ने हामीले
हजुर हजुर
सरसफाइ पनि भएको छ होइन, बाटोहरू, अनि त्यो बाटोमा पनि पेन्ट सेन्ट गरेको रहेछ, त्यो सब एकदम राम्रो लागिरहेछ।
जबसम्म दलहरू ठिक हुँदैनन्, सरकारले राम्रो कदम गर्दै चाल्दैन, तबसम्म अब एउटा एउटा व्यक्तिले चाहेर हुँदो रहन्छ।
हजुर हजुर हजुर
राम्रो काम गर्दै गएमा हजुरलाई सबैको समर्थन हुन्छ, तर व्यक्तिभन्दा पनि उहाँको कामलाई नै सपोर्ट गर्ने, व्यक्तिलाई होइन।
बहुदल आएपछि धेरै आशा थियो है, तर घोर निराशा चाहिँ मा जनता छन् है।
हजुर
सरकारको रवैया फेरि पनि बदलिएला जस्तो देखिएको छैन।
हजुर हजुर।
आशा गर्न सकिने मध्येको उहाँलाई देख्छु मैले।
देशी बनाउन सक्नु होला त भोलि?
सक्नुहुन्छ, उहाँलाई नै प्रधानमन्त्री बनाए हुन्छ, म त त्यही चाहन्छु।
अथवा पार्टी पक्ष व्यक्ति पक्ष सपोर्ट होइन, उसको काम राम्रो गर्दै जान्छ, काम सपोर्ट छ।
पहिला हिँड्नलाई कति गाह्रो हुन्छ क्या, अब हाम्रो पनि होटल काम हो होइन। दाइले धेरै राम्रो गर्नुभएको छ, राम्रो छ भन्ने।
जनतालाई हजुर
ठिक छ, अन्यत्र विदेशको पनि यसो देख्न पाइन्छ, यहाँ राम्रोसँग हिँड्न पनि पाइएको छैन।
हजुर
भएको छ। यस्तै गरी विकास भयो भने अझै राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हजुर। के देख्नु?
धेरै परिवर्तन भएको छ।
हजुर
अहिले चाहिँ धेरै चाहिँ व्यवस्थित भएको छ, फुटपाथ हिँड्न सहज भएको छ।
हजुर हजुर। के छ अन्तिममा के भन्नुहुन्छ मेयर बालेन शाहलाई सल्लाह सुझाव के
धन्यवाद। होइन, ठिक छ। अब उहाँले अब दल खोलेर यस विकल्पमा आइदिए राम्रो हुन्छ।
खिच्यौँ न के हो? बुवा नमस्कार बुवा।
नमस्कार, म पुतली सडकबाट।
हजुर, कहाँदेखि यतै हुनुहुन्छ कि के हो? हजुर, पुतली सडकबाट।
पुतली सडकबाट। हजुर हजुर,
यहाँ के सपिङको लागि आउनु भएको छ? ए, यो काठमाडौँ महानगरपालिकाले अलि ठुलो फुटपाथ बनाउँदैछ, कस्तो लाग्यो तपाईँले देख्यो हेर्नु?
एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
हजुर, यो बनाएको ठिक छ त्यसो भए?
ठिक छ, ठिक छ।
हजुर
अन्यत्र विदेशको पनि यसो देख्न पाइन्छ है।
हजुर
अब यहाँ राम्रोसँग हिँड्न पनि पाइएको छैन।
हजुर
त्यस्तोमा यो गरेको एकदम राम्रो। बालेनको प्रत्येक कदम राम्रो लाग्छ है।
हजुर हजुर
अब त्यही हो, अब उनको सङ्गठन भएन, नभए त पछि मान्छेले धेरै आशा गरेका हुन् उहाँबाट।
हजुर हजुर। के भन्नुहुन्छ, के बालेन शाहले पार्टी खोल्नुपर्छ अब?
अब विकल्पमा आउने अरू त्यति देखिएनन्।
सङ्गठन बनाउन त पार्टी खोल्नु पर्यो। हजुर।
अब बालेनले पार्टी खोले भने जनताले साथ दिन्थे भन्ने लाग्यो।
तपाईँले त जीवनको धेरै वसन्त पार गर्नुभयो, धेरै चिज हेर्नुभयो। 2007 सालको प्रजातन्त्र हेर्नुभयो होला, 16 साल हेर्नुभयो होला, 46 हेर्नु, 7 साल नभए पनि 16 साल हेर्नुभयो होला, 46 साल हेर्नुभयो, 62 सालको हेर्नुभयो होइन।
7 साल त हेरिनँ। हजुर हजुर।
अहिले पछि जुन स्वतःस्फूर्तमा युवाहरू एउटा एक किसिमको विकासको लागि अगाडि बढ्दैछन्, के भन्नुहुन्छ?
अब सबैको मनमा छ, तर सङ्गठित भएन। जबसम्म दलहरू ठिक हुँदैनन्, सरकारले राम्रो कदम गर्दै चाल्दैन, तबसम्म अब एउटा एउटा व्यक्तिले चाहेर हुँदो रहन्छ।
हजुर हजुर हजुर
त्यही हो। अब अहिले बहुदल आएपछि धेरै आशा थियो है, तर घोर निराशा चाहिँ मा जनता छन् है।
हजुर हजुर
अब सरकारको रवैया फेरि पनि बदलिएला जस्तो देखिएको छैन।
हजुर हजुर
अब यस्तै छ, हेरौँ, अब आशा त गर्नै पर्यो।
हजुर। कतिको बालेनसँग कतिको आशा गर्न सकिन्छ होला त?
अब अहिले आशा गर्न सकिने मध्येको उहाँलाई देख्छु मैले।
अहिले आशा गर्न सकिने मध्येको राम्रो भन्नु।
हो, हजुर हजुर,
हजुर, भनेपछि धेरै आशावादी हुने ठाउँ छ।
आशा हो हो हो, हस्, धन्यवाद।
हुन्छ बुवा, के छ अन्तिममा के भन्नुहुन्छ मेयर बालेन शाहलाई सल्लाह सुझाव के छ?
होइन, ठिक छ। अब उहाँले अब दल खोलेर यस विकल्पमा आइदिए राम्रो हुन्छ।
हजुर, हस् हस् हस्।
म यतै हो, मेरो पसलै छ यहीँ अगाडि मकनमा।
ए, यतै पसल छ।
हजुर हजुर
अहिले यहाँ ठुलो फुटपाथ बनिरहेछ, के छ, कस्तो छ यो?
हजुर। जस पहिलाको भन्दा चाहिँ अहिले हिँड्ने मान्छेहरूलाई यो सर्वसाधारणलाई चाहिँ माहौल चाहिँ ठिक भएको छ। यस्तै गरी विकास भयो भने अझै राम्रो हुन्थ्यो भन्ने कुरा हो।
हजुर, तपाईँको त यहाँ पसल नै छ, यसरी फुटपाथ बनाउँदाखेरि कति अब व्यापार घट्छ भन्छन्, तपाईँलाई के लाग्छ?
हजुर। खोइ त्यस्तो त अब हुन नपर्ने, पहिला पनि अब पार्किङ भयो कि जस्तो हटाए पनि व्यापार हुँदैन भन्ने थियो। अब जे होस् पहिलाको जस्तो अब नर्मल रूपमा आइसकेको छ, हुन्छ होला, झन् राम्रो हुन्छ भन्ने आशा छ।
भनेपछि पार्किङ हटाएपछि घटेको व्यापार अहिले ठिक भइसक्यो।
अझ होस् हजुर ठिक भइसकेको छ। अब यो फुटपाथले पनि अझै राम्रो हुन्छ कि भन्ने आशा चाहिँ छ, हेर्दै जाउँ के हुन्छ थाहा छैन।
हजुर, त्यही त, अब यहाँ ठुलो फुटपाथ बनाइसकेपछि त मान्छेहरूलाई पनि हिँड्न सजिलो हुन्छ होला। तपाईँ पनि बच्चा लिएर हिँड्नु भएको छ होइन?
खै हजुर हजुर, जे होस् पहिलाको भन्दा चाहिँ सहज हुनै पऱ्यो नि यत्रो भएपछि त।
हजुर हजुर।
हजुर
के यो काठमाडौँ महानगरपालिकाले गरेको काम त्यसो भए यो ठिक छ?
हजुर, यो चाहिँ ठिक छ हजुर।
हजुर एकदमै धन्यवाद भन्न चाहन्छु बालेन शाहलाई, अझै राम्रै काम गर्दै जानुहोस्, त्यही हो भन्ने हामीले।
सन्तुष्ट हुनुहुन्छ? के भन्नुहुन्छ काठमाडौँ महानगरपालिका नेतृत्व? हजुर, हुन्छ, हजुर है।
हस् धन्यवाद। हस् धन्यवाद।
सरसफाइ पनि भएको छ होइन, बाटोहरू, अनि त्यो बाटोमा पनि पेन्ट सेन्ट गरेको रहेछ, त्यो सब एकदम राम्रो लागिरहेछ।
हजुर, एकदम राम्रो लागेको छ।
अँ एकदम राम्रो लाग्छ।
भनेपछि अब काठमाडौँ काठमाडौँ जस्तो बन्दैछ।
अँ भन्दैछ।
हजुर, के भन्नुहुन्छ मेयर बालेन शाहलाई?
Thank you so much भन्छु र सधैँ यसरी नै गरिरहनुहोस्, हामी तपाईँको सपोर्टमा छौँ भन्न चाहन्छु।
हजुर, त्यही त, यसरी काम गर्दै गर्दा उहाँलाई पनि अब कति धेरैतिरबाट थ्रेटहरू आइरहेछ होइन, गाह्रो भइरहेछ काम गर्नलाई होइन।
अँ हजुर हजुर। अँ हो, त्यो त थाहा छ। अँ
हजुर, खुट्टा तान्ने प्रवृत्तिहरू छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अँ हो नि, त्यही त। खुट्टा नतानिदिनु होला, राम्रो काम गर्नेलाई मौका दिनु होला, देश राम्रो बनाउनु होला, सबैले सहयोग गरौँ भन्न चाहन्छु।
हजुर हजुर, मेयर बालेन शाहले देशै बनाउन सक्नु होला त भोलि?
अँ सक्नुहुन्छ, उहाँलाई नै प्रधानमन्त्री बनाए हुन्छ, म त त्यही चाहन्छु।
तपाईँ त विदेश हुनुहुन्छ, कतिको साथ छ, समर्थन छ उहाँलाई?
मैले सक्नेसम्म म गर्छु, साथ सहयोग सबै त गर्न रेडी छु म।
हजुर, एकदमै साथ समर्थन हुन्छ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
Thank you so much Balen sir भन्न चाहन्छु।
हस्, हजुरलाई धेरै धन्यवाद, एकदम खुसी लाग्यो।
Thank you.
हस्, तपाईँ यहाँको व्यवसायी हो, स्थानीय हो?
स्थानीय त होइन, व्यवसाय चाहिँ हो।
हजुर, व्यवसायी हो। कस्तो छ त यहाँ धमाधम भइरहेको काम, फुटपाथ बनाउने काम?
अहिले फुटपाथ काम त राम्रो छ नि सर।
हजुर
अब पहिला हिँड्नलाई कति गाह्रो हुन्छ क्या, अब हाम्रो पनि होटल काम हो होइन, हिँड्नुपर्छ, ठेलाम ठेला हुन्थ्यो क्या।
हजुर हजुर, त्यही त, तपाईँ त यसरी हामीले देख्यौँ चिया बोकेर यताउता हिँडिरहनु भएको होइन, पसलहरूमा डेलिभरी गरिरहनु भएको देख्यौँ।
अहिले ठिक छ, राम्रो छ। हजुर
तपाईँ यो अरूभन्दा अलिक बढी नै फुटपाथको प्रयोग गर्ने व्यक्ति,
हो,
अहिले यो बनेको ठिक छ त्यसो भए?
एकदम राम्रो छ।
हजुर
पहिला त एकदम गाह्रो हुन्थ्यो क्या हिँड्नलाई, अब यो तलबाट हिँड्नुपर्ने हुन्थ्यो।
हजुर
अब हाम्रो त हतार हुन्छ नि त, अब बोकेर हिँड्दाखेरि हामीलाई एउटा पसलमा लिएर धेरै पसलमा लिएर हिँड्छ हामी होइन, त्यो गर्दा अलिक छिटो छिटो हिँड्नु पर्ने कारणले पनि तर राम्रो छ।
हजुर हजुर हजुर। चिया त फेरि ठोक्यो भने पोखिहाल्छ है।
पोखिहाल्छ, पोखेको पनि छ हाम्रो सुरु सुरु बेलामा, अनि अहिले चाहिँ बढेको ठिक छ होइन।
हजुर हजुर, अब चाहिँ नपोखेला कि भन्ने आश छ तपाईँलाई होइन? के भन्नुहुन्छ अन्तिममा काठमाडौँ महानगरपालिका नेतृत्व बालेन शाहलाई के भन्नुहुन्छ, उपमेयर सुनिता डङ्गोललाई के भन्नुहुन्छ?
दाइले धेरै राम्रो गर्नुभएको छ, राम्रो छ भन्नु।
हजुर, त्यही भन्न चाहनुहुन्छ।
हजुर
एकदमै छोटो भन्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
हस्,
नुवाकोटबाट हो।
नुवाकोटबाट।
हजुर
हजुर, यो घुम्न आउनु भएको कि के सपिङ?
हजुर, यसो घुम्नको लागि।
हजुर, के छ त यहाँ अहिले धमाधम काठमाडौँ महानगरपालिकाले फुटपाथ बनाइरहेको छ होइन, कस्तो बनाएछ?
हजुर यहाँ। हजुर होइन, यो त मलाई चाहिँ एकदम राम्रै लागेको छ।
हजुर
यो अब पहिला पहिला चाहिँ मान्छेहरू हिँड्दाखेरि एकले अर्कालाई ठोकिने हुन्थ्यो, अहिले चाहिँ अब यो तयार भएपछि चाहिँ त्यस्तो नहोला जस्तो लागिरह।
हजुर, ठुलै छ त्यसो भए।
हजुर राम्रो छ, राम्रो छ।
हजुर, अनि काठमाडौँ महानगरपालिकाले यसरी काम गर्दै गर्दा एक किसिमको विरोध पनि भएको थियो होइन, त्यही
अब त्यो मान्छेको आफ्नो आफ्नो सोच हो होइन।
हजुर
अब कोही मान्छेलाई के राम्रो लाग्ला, कोही मान्छेलाई के राम्रो लाग्ला होइन।
हजुर
अब सबै मान्छेको उस्तै हुँदैन नि त, त्यसले गर्दाखेरि हो।
हजुर, तपाईँ कति समयपछि यहाँ आउनुभयो कि यतैको बासिन्दा हो?
होइन, म चाहिँ 2-3 महिना जति भयो यहाँ नआएको।
2-3 महिना जति भयो। पहिले काठमाडौँ महानगरपालिका मेयर बालेन शाह आउनुभन्दा अगाडि र अहिलेमा के फरक देख्नु भएको छ?
धेरै फरक छ, धेरै फरक छ त्यो त। अब
के के फरक भएको रहेछ 1-2 3 गरेर भनिदिनु।
होइन, अब त्यो के के भनेर त अब किन उ गर्नु र, जो छ पहिलाको भन्दा अहिले राम्रो भएको छ, त्यही नै।
हजुर, पहिलेको भन्दा अहिले राम्रो भएको छ।
हजुर
यो फुटपाथमा हिँड्दै गर्दा यो पनि राम्रै लाग्यो त्यसो भए।
एकदमै राम्रो लाग्यो। अहिले चाहिँ अब मान्छे एकले अर्कासँग नठोकिने भयो, त्यसकारण राम्रो लागिरह।
हुन्छ, के भन्नुहुन्छ बालेन शाहलाई, केही सल्लाह सुझाव केही छ?
होइन, यस्तै काम अब अघि बढाउँदै जानुहोस् भन्ने मात्र हो, अरू केही छैन।
हजुर, तपाईँहरूको पनि साथ समर्थन छ।
हजुर एकदम एकदम।
हजुर, हुन्छ, हजुरलाई धेरै धन्यवाद सर।
ल हस्।
हस्, thank you. नमस्कार सर, कता यसो घुमघाम हो कि कता हिँड्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर
अहिले यो काठमाडौँ महानगरपालिकाले यो फुटपाथ बनाइरहेको छ होइन, पहिलेको भन्दा ठुलो पक्कै देख्नुभयो होला, कस्तो छ यो काम?
यो काम राम्रो काम छ, सुधारिने काम हो यो।
हजुर,
यस्ता कामहरू हुँदै जानुपर्छ।
यसरी यो सानो फुटपाथ हुँदा हिँड्न गाह्रो भएको थियो त?
हजुर पुरा उता यहाँ चाहिँ ओहोरदोहोर गर्न यो पैदल यात्रालाई धेरै गाह्रो थियो, अब चाहिँ सहज अब हुँदैछ, अझ पुरा काम भएको छैन, भयो भने सहज होला भन्ने।
हजुर हजुर, त्यही त, भट्टाभट हुँदैछ होइन, भनेपछि यो काम ठिक छ तपाईँलाई, राम्रो लाग्यो?
हजुर हजुर ठिक छ ठिक छ।
कहाँ तपाईँ यहाँको स्थानीय हो कि कहाँदेखि आउनु?
हजुर राम्रो लाग्यो। म स्थानीय होइन, हामी बाहिरको।
बाहिरको?
हजुर हजुर, तर हामी चाहिँ काठमाडौँ आइरहन्छौँ।
हजुर, आइरहनुहुन्छ।
हजुर
अहिले धमाधम यहाँ फुटपाथ बनिरहँदाखेरि कति विरोध पनि भए, कति समर्थन पनि भए होइन?
त काम त हर कामको विरोध समर्थन भएर जान्छ, त्यसले आउने परिणाम राम्रो भएमा विरोधीहरू अब खासै चाहिँ अर्थ रहँदैन।
हजुर हजुर, यहाँको परिणाम राम्रो आउला त्यसो भए तपाईँलाई के लाग्छ?
राम्रो आउला भन्ने कामना गरौँ।
हजुर, तपाईँ कतिको देश विदेशी हुनुभएको छ कि केही छ?
हजुर, म प्रायः विदेशीबाट आएको, विदेश जाने। हजुर,
विदेशतिरैबाट आउनुभयो। हजुर, उता र यतामा केही फरक देख्नु भएको छ? अहिले काठमाडौँ तपाईँ कति समयपछि विदेशबाट फर्केर आउनुभयो?
म त करिब करिब 6 वर्ष।
6 वर्षपछि।
हजुर हजुर,
6 वर्ष अगाडि र अहिलेमा केही फरक देख्नुभयो काठमाडौँमा?
फरक देखेँ, धेरै परिवर्तन भएको छ।
के देख्नु? हजुर
अहिले चाहिँ धेरै चाहिँ व्यवस्थित भएको छ, फुटपाथ हिँड्न सहज भएको छ।
हजुर हजुर
त्यसै तपाईँको चाहिँ यहाँको दृश्य पनि धेरै राम्रो भएको छ।
हजुर,
त्यही होस्।
हुन्छ, हजुरलाई धेरै केही भन्नुहुन्छ मेयर बालेन शाहलाई केही सल्लाह सुझाव अथवा केही?
हस्, धन्यवाद। सल्लाह सुझाव त राम्रो काम गर्दै गएमा हजुरलाई सबैको समर्थन हुन्छ, तर व्यक्तिभन्दा पनि उहाँको कामलाई नै सपोर्ट गर्ने, व्यक्तिलाई होइन।
हजुर हजुर, राम्रो काम गरुन्जेल साथमा हुन्छु भन्न खोज्नु भयो।
हजुर हजुर, राम्रो काम गर्नुन्जेलसम्म साथ सपोर्ट हो जसलाई पनि, तर व्यक्ति पक्षलाई अथवा पार्टी पक्ष व्यक्ति पक्ष सपोर्ट होइन।
हजुर
उसको काम राम्रो गर्छ, जान्छ, काम सपोर्ट छ।
हजुर,
राम्रो काम गर्दैन भने कसैलाई सपोर्ट हुँदैन।
हुन्छ, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्।